नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा। पशुपतिमा भइरहेको महायज्ञमा जुन किसिमले मैले सहभागी हुन पाएँ, सहभागी भएँ, एकदमै खुसी छु म। मैले बुद्ध सम्बन्धी भजन चाहिँ 4-5 वटा गाएको छु होइन। भजन गाउँदा चाहिँ बडो एक प्रकारको आनन्द मिल्छ, मलाई चाहिँ मनपर्छ। गली त चारै बन्द भए कसरी भेटौँ म हरिलाई। यहाँ चाहिँ एउटा आश्रम बन्दैछ अरे, त्यस कारणले चाहिँ यो पावन कार्यमा चाहिँ मैले किन अलिकति भए पनि होस्टेमा हैसी नगर्ने, किन अलिकति सपोर्ट नगर्ने भनेर मलाई त्यो गर्ने इच्छा थियो। म पनि साउन महिनामा शुद्ध छु। म माग्न चाहिँ भगवान्सँग केही पनि माग्दिनँ। गुरुले वाचन गर्नुभएको कुराहरू श्रवण गरिरहनु भएको छ, त्यहाँबाट आनन्द लिइरहनु भएको छ। अवश्य यो कुरा समाजलाई चाहिँ सकारात्मक सन्देश जान्छ। मान्छेमा भएका जुन क्रोधहरू छ, त्यो अलिकति अविचारहरू छ, त्यसलाई चाहिँ न्यूनतम कम गर्छ होइन।
अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्।
थोरै टेम्पो बढाइदिने, नाच्नुहुन्छ कि उहाँहरू?
सम्पूर्ण श्रद्धालु भक्तजनहरू जय श्री राधे राधे। हामी यो पावन भूमि पशुपतिनाथको प्राङ्गणमा रहेका छौँ र पशुपतिनाथमा गत श्रावण 1 गतेदेखि सञ्चालन भएको सङ्कटमोचन विराट ज्ञान महायज्ञ पनि अत्यन्तै सुमधुरको साथमा अगाडि बढिराखेको छ र यसको माहौल तात्तिँदै गइरहेको छ। साधु सन्त कथावाचक वाचिकाहरू देश विदेशबाट आउने क्रम त छँदैछ, त्यो बिचमा पनि कलाकारहरू, नेपालका चर्चित चर्चित कलाकारहरू, नायक नायिकाहरू यहाँ उपस्थित हुने, आफ्नो प्रस्तुति दिने र यो सङ्कटमोचन विराट ज्ञान महायज्ञलाई झन् प्रचार प्रसारमा थप बल पुर्याउनको लागि अत्यन्तै सहयोग गर्नुभएको छ र यति बेला तपाईँ देखिसक्नु भएको छ अत्यन्तै चर्चित अनुहार रहनु भएको छ। उहाँका परिचय धेरै छन्। नेपाली लोकसङ्गीत क्षेत्रमा उत्तिकै योगदान छ, त्यसै गरी मोडलिङको क्षेत्रमा पनि आदरणीय दिदीले ठुलो योगदान दिनुभएको छ। रेखा शाह दिदी हाम्रो बिचमा हुनुहुन्छ। यहाँ आइसकेपछि के कस्तो अनुभव गर्नुभयो, म उहाँसँग थोरै कुराकानी गर्छु। जय श्री राधे राधे दिदी,
नमस्ते, राधे राधे।
आराम हुनुहुन्छ?
एकदम ठिक छु,
अब आज यो पशुपतिनाथ यो श्रावण महिनामा यस पुण्यभूमिमा आउनुभएको छ। सबैभन्दा पहिले त यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति महायज्ञ कस्तो पाउनुभयो यहाँ आएर दर्शन गर्न पाउँदा हजुरले?
एकदम खुसी लाग्यो। म चाहिँ अलिकति स्पिरिचुअल, अब पहिल्यैदेखि स्पिरिचुअल हो। मेरो घरको माहौल नै त्यस्तै थियो। कस्तो भने बच्चामा सानो हुँदाखेरि पनि चोखो पानी ल्याएर चढाएर, भगवान्लाई फुल टिपेर चढाएर, पञ्चायन देवतालाई पूजा गरेर मात्रै खाना खाने प्रचलन हामीलाई चाहिँ, म चाहिँ त्यसरी ग्रो अप भएको मान्छे हो होइन। अझ उमेर ढल्किँदै जाँदा भगवान्प्रतिको आस्था अझ धेरै बढ्ने हो कि जस्तो मलाई भएको अनुभूति सबैलाई हुन्छ भन्ने छैन होइन। अब यो पशुपतिमा भइरहेको महायज्ञमा जुन किसिमले मैले सहभागी हुन पाएँ, सहभागी भएँ, एकदमै खुसी छु म। यहाँ भक्तजनहरूको पनि एकदम भिड हुनुहुन्छ। दिनबन्धु पोखरेल गुरुले कथा वाचन गर्दै हुनुहुन्छ। आज चाहिँ काली बाबा पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ गत 11 वर्षदेखि नरिवलको पानी मात्रै पिएर, त्यति मात्रै भोजन गरेर चाहिँ जीवित हुनुहुन्छ, एकदम शक्तिशाली। उहाँहरूको दर्शन गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी छु म।
हजुर, अब दिदीका धेरै गीतहरू बजारमा आए, हामीले सुन्यौँ। सिमसिमे पानीमा त अब बहुचर्चित गीत भइहाल्यो, सदाबहार गीत पनि भयो। र हजुरले आवाज दिँदै गर्दा धार्मिक क्षेत्रसँग जोडिएर यो भजनमा कतिको आवाज दिनुभएको छ छैन, अर्थात् के छ हजुरको?
त्यो अवसर चाहिँ मलाई नजुटेको जस्तो लाग्छ। मैले बुद्ध सम्बन्धी भजन चाहिँ 4-5 वटा गाएको छु होइन, जस्तो शिवजीको, गणेशजीको, जस्तो राधा कृष्णको भजनहरू गाएको छैन।
ए हजुर हजुर।
तर मैले चाहिँ अब मौका मिल्यो भने, अवसर पाएँ भने म भजन गाउन चाहिँ नर्मल गीत गाउनभन्दा बढ्ता नै आनन्दित हुन्छु म चाहिँ होइन। नर्मल्ली अब घरमै पनि कहिलेकाहीँ भजन गाइन्छ, यहीँ पनि म अहिले गाउँदैछु होइन। भजन गाउँदा चाहिँ बडो एक प्रकारको आनन्द मिल्छ, मलाई चाहिँ मनपर्छ। अब सायद भविष्यमा चाँडै नै भजन गाउँछु म।
अब यहाँ पनि तपाईँको भजन प्रस्तुत रहनेछ, अर्थात् केही न केही प्रस्तुति त तपाईँको अवश्य पनि रहन्छ। यहाँ आएर अब यसरी दिँदै गर्दा अब भजन चाहिँ गाउनै पर्छ जस्तो लागेको छ, के लागेको छ? अर्थात् तपाईँको यो धार्मिक कार्यक्रमको पहिलो अनुभव हो या योभन्दा पहिले पनि तपाईँ यस्ता यज्ञ इत्यादिमा गएर प्रस्तुति दिइसक्नु भएको छ?
होइन, यो पहिलो अनुभव त होइन, धेरै थुप्रै अनुभवहरू छन्।
हजुर
अब यहाँ म त्यही भजन गाउने भनेर कुरेर बसिरहेको, गुरुले प्रवचन गर्दै हुनुहुन्छ, त्यसकै लागि ग्यापको लागि म कुरेर बसिरहेको अघिदेखि, नत्र मैले गर्नुपर्ने मेरो कार्य चाहिँ मैले सम्पन्न गरिसकेको छु।
हजुर। अब तपाईँको प्रस्तुत हुने भजनको थोरै एउटा टुक्का सुनिहालौँ न।
पख्नु है, भजन सम्झिन्छु म। ए बाबा पख्नु, वेट है, लेखेर ल्याएको छु।
हुन्छ रेकर्डेड हो।
लाइभ हुन्छ। गली त चारै म हरिलाई
हजुर, अत्यन्तै दिव्य रहेको छ। अब दिदीका गीतहरू त धेरै छन्, त्यो मध्येमा सिमसिमे पानी अत्यन्तै बहुचर्चित गीत। आज पनि हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, त्यसै गरी श्रोता दर्शकबिनहरूलाई एउटा सानो टुक्का हजुरको आवाजबाट सुन्न मन लाग्यो।
पानीमा नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा।
हो हजुर। अब अहिले श्रावण महिना पनि छ, विशेष गरी नारीहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण महिनाको रूपमा पनि लिइन्छ। व्रत बस्ने होइन, अनेक कुराहरू माग्ने क्रम हुन्छ यो महिनामा। दिदीको के छ यो वर्ष श्रावण महिनाको विशेष चाहिँ?
श्रावण महिनामा चाहिँ मान्छेहरूले के गर्छ भने अब 11 महिनै मान्छेले जस्तो माछा मासु र अन्य चिज श्रवण गर्ने मान्छेले, लिने मान्छेले पनि यो साउन महिनामा चाहिँ शुद्ध भएर चाहिँ बस्ने जुन अब एउटा परम्परा भनौँ कि के भनौँ त्यो छ। मैले पनि त्यसै गरिकन म पनि साउन महिनामा शुद्ध छु। म माग्न चाहिँ भगवान्सँग केही पनि माग्दिनँ। स्पेसल्ली म आफ्नो व्यक्तिगत रूपमा कसैको लागि पनि म व्यक्तिगत रूपमा चाहिँ म केही पनि माग्दिनँ, मलाई यस्तो चाहियो भनेर होइन। कसैलाई अरूलाई चाहिँ प्रे गरिदिन्छु, भगवान् कसैलाई आपत परेको छ, गाह्रो परेको छ भने उसलाई चाहिँ यो सङ्कटबाट बाहिर निकालिदिनुहोस्, मेरो भगवान्लाई बिन्ती छ भन्छु होइन। माग्न चाहिँ म केही माग्दिनँ भगवान्लाई। विशेष नै लाग्छ मलाई साउन, धेरै पाठ पूजाहरू, शिवजीको महिमा हुने होइन। यो सोमबार पनि एकदम शुद्ध भएर बस्ने गरेको छु मैले।
हजुर, अब एउटा गजबको कुरा चाहिँ के रह्यो भने सङ्कटमोचन महायज्ञको दर्शन गर्न आउनुभयो, प्रस्तुतिको लागि आउनुभयो, अन्य ठाउँमा तपाईँ प्रस्तुति गर्न जानुभयो भने केही लिएर जानुहुन्छ होइन। आज यहाँ सङ्कटमोचन महायज्ञमा आउँदै गर्दा, भित्र प्रवेश गर्दा र टेक्दै गर्दा दिदीले चाहिँ केही सेवादान पनि अर्पण गरिसक्नु भएको छ। तपाईँले के कुराले चाहिँ यहाँ आइसकेपछि सेवा गर्नुपर्छ भन्ने लाग्यो दिदी?
मैले अन्य ठाउँमा पनि मैले चाहिँ दान चाहिँ दिएको छु होइन।
हो, दान चाहिँ
मतलब यस्तो यहाँ चाहिँ एउटा आश्रम बन्दैछ अरे होइन, त्यस कारणले चाहिँ यो पावन कार्यमा चाहिँ मैले किन अलिकति भए पनि होस्टेमा हैँसी नगर्ने, किन अलिकति सपोर्ट नगर्ने भनेर मलाई त्यो गर्ने इच्छा थियो। मैले चाहिँ गाउँ घरबाटै तय गरेर म दिन्छु भनेरै आएको हो।
अब तपाईँले अन्य अभियानमा पनि होइन धेरै सहयोग गर्नुभएको छ र आज यहाँ आएर यहाँ प्रस्तुतिको सँगसँगै भगवान् पशुपतिनाथलाई र त्यसै गरी आश्रम निर्माणको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हामी धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छौँ। र अन्तमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ हजुरले?
Thank you so much. उहाँहरू चाहिँ जुन वाचन यो श्रद्धालु भक्तजनहरू चाहिँ गुरुले वाचन गर्नुभएको कुराहरू श्रवण गरिरहनु भएको छ, त्यहाँबाट आनन्द लिइरहनु भएको छ। अवश्य यो कुराले समाजलाई चाहिँ सकारात्मक सन्देश जान्छ। मान्छेमा भएका जुन क्रोधहरू छ, त्यो अलिकति अविचारहरू छ, त्यो चाहिँ कम्ती, त्यसलाई चाहिँ न्यूनतम कम गर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ समाजलाई पनि राम्रो कुरा हो भन्छु। भक्तजनहरू रमाउनुहोस्, नाच्नुहोस्, झुम्नुहोस् होइन, रमाइलो गरिरहनु भएको छ, कथा श्रवण गर्नुहोस्। मान्छे जहाँ आनन्द हुन्छ त्यहाँ नै आउँछ, आनन्द लिनुहोस्।
हजुर हजुर, अबको आगामी योजना के छ? अब तिज पनि नजिकै छ, दिदीको विशेष गरी त्यसका भाकाहरू सुन्न पाइन्छ पाइँदैन यो वर्ष के छ हजुरको?
सुन्न पाइन्छ। यहाँसँग कुरा गरिरहँदाखेरि म आज कुरा गरिरहेको छु, अब यो कहिले आउँछ मलाई थाहा छैन। आज हामीले यो आइतबार कुरा गरिरहेको छौँ, सोमबार भोलि 5:15 बजे रिलिज हुँदैछ मेरो तिजको सङ। सबैले सुनेर हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
केही समय पश्चात दिदीको आवाजमा हामी तिजको भाका पनि सुन्न पाउँछौँ यो वर्ष।
हजुर, सुन्न पाउनुहुनेछ।
हस्, यो समयको लागि दिदीलाई धेरै धन्यवाद।
Thank you so much.